खनाल सर, स्वागत छ।
हजुर, धन्यवाद।
अनि आज हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको उ हेर्नुभयो हजुरले चाहिँ पत्रकार सम्मेलन
पत्रकार सम्मेलन सम्बोधन भनौँ न।
सम्बोधन,
यसो गरौँ न, कसको प्रधानमन्त्री अरे?
हाम्रो देशको प्रधानमन्त्रीज्यू
होइन, अब यो नाममा देशको प्रधानमन्त्री, खोइ हाम्रो देशको प्रधानमन्त्री हो जस्तो चाहिँ मैले अनुभूति प्राप्त गर्न सकेको छैन, होइन? त्यसो भए हुनाले मलाई चाहिँ बुवाले के भन्नुहुन्थ्यो भने, हेर केटा, पहिले खुब चाहिँ नि त्यो नारा जुलुस होइन, झन्डा डन्डा बोकेर हिँडिन्थ्यो कि यो आमसभा फलानाको सम्बोधन कोही के के माइकिङ गर्ने आफै हो म। अनि बुवाले भन्नु केटा यता आइज भन्नु, के हो बुवा? त यो नेताको कुरा सुन्नु, नेताको भाषण सुन्नुभन्दा एउटा काम गर्न। के काम बुवा? ऊ त्यहाँनिर चाहिँ त्यो गोस लाइन छ, त्यहाँ जा, जड्याहरू मजाले झगडा गर्छन्, बाँध्छन् कि, तिनीहरूको कुरो यसो ध्यानपूर्वक सुन त अर्बौँको ज्ञान प्राप्त गर्छस् नेताको कुरो सुन्नुभन्दा। अन्ततोगत्वा यो काम नगर त, तैँले गलत गरिरहेछस्, होइन? त्यसो भए हुनाले यो नेताले के बोले, प्रधानमन्त्रीले के बोले सुनेर यो मेरो भएको अलिअलि यो दुई पैसाको चाहिँ दिमाग छ नि, यसलाई म सिद्ध्याउन चाहिँ चाहन्न। त्यसो भए हुनाले मलाई उहाँको कुरोसँग मलाई सरोकार पनि छैन, केही पनि छैन र मलाई यस्ता मान्छेको कुरा आइन्दादेखि कृपया प्रश्न नगरिदिनु होला।
होइन, राष्ट्र प्रमुखकै कुरा नसुन्ने भनेपछि त अलिक गाह्रो भयो नि त खनाल सर, के कारणले नसुन्ने त नि?
होइन, राष्ट्र प्रमुख उहाँ होइन, सरकार होइन, राष्ट्र प्रमुख त तपाईँको राष्ट्रपति भए अहिलेको संविधान अनुसार उहाँ सरकार प्रमुख हो, तर देशमा सरकार भएको अनुभूति चाहिँ उहाँले कहाँनिर चाहिँ प्रमाणित गर्नुभयो त्यो चाहिँ भनिदिनु नि त मलाई।
अब सरकारले त काम गरिराखेको छु भन्नुभएको छ, उहाँले त चाहिँ आज त अब धेरै नै बयान गर्नुभयो त।
है, उहाँको कामै बयान गर्ने हो कि उहाँले कार्यान्वयन गर्ने चाहिँ पक्ष चाहियो कि मलाई। जनताले प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ ओहो सरकार छ भन्ने चाहिँ नि जुन छ नि कार्यान्वयन हो, त्यो चाहिँ चाहियो। मैले त्यो भनिरहेको छु, त्यो चाहियो नि त।
अनि हजुर चाहिँ राहतको कार्यक्रम गरिराख्ने भनेर भन्नुभएको थियो, आज दिनभरि कता व्यस्त हुनुभयो, के गर्नुभयो त, कहाँ पुग्यो त?
होइन, म अहिले आज मात्रै होइन, म हिजोदेखि नै चाहिँ नि सक्रिय रूपमा लागिरहेको छु, होइन। तपाईँको के छ भन्दाखेरि मैले चाहिँ जुन फेसबुकमा स्ट्याटस हालेको थिएँ नि त्योभन्दा अधिक सामग्रीहरू होइन मैले चाहिँ के गरेँ भन्दाखेरि तपाईँको चाहिँ नि कलेक्सन
हजुर,
गरिसकेँ। अब भोलि बिहान हामी चाहिँ नि मौसमले साथ दियो भने है, फेरि मौसमले साथ दियो भने हामी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो जुन काभ्रेको जुन छ नि त्यो रोसीको मुहान, त्यहाँका पीडितहरूलाई चाहिँ नि हामी त्यहाँका जनप्रतिनिधिहरूको रोबरमा हामी हस्तान्तरण गर्दैछौँ। यो चाहिँ नि तपाईँको राहत पनि फेरि कस्तो भन्दाखेरि यो एउटा केराको कोसो दिएर एउटा चाउचाउ दिएर चाहिँ 15-20 जनाले यसो गर्दै गरेको देख्नुहुन्छ नि, त्यस्तो होइन। त्यो गाउँ है, त्यो प्रभावित गाउँ मैले सबै भनेको छैन। तपाईँको चाहिँ दसैँ तिहार छठ माघे सङ्क्रान्तिसम्मलाई पुग्ने गरेको राहत तयार गरेको छु।
धेरै राम्रो, धेरै राम्रो खबर सुनाउनु भयो, फेरि जनताले पाउन्,
त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँका जनप्रतिनिधिको रोबरमा फेरि चाहिँ जनताको उपस्थितिमा तपाईँको फेरि यहाँ मलाई चाहिँ के भनिराख्नु भएको छ भने कतिपयले नेताहरूलाई दिनु होला खनालजी खबरदार, बेचेर खाइदेलान्। त्यसो भए हुनाले जनताहरूको चाहिँ रोबरमा जनताका प्रतिनिधिलाई चाहिँ त्यहाँ दिनुहोस् है भन्ने कुरो भएको छ। त्यसो भए हुनाले त्यही गर्ने हो कि त्यो तयारी करिब करिब सक्यो। अब अलिकति चाहिँ तरकारीको चाहिँ प्रबन्ध मिलाउनु छ, त्यो पनि सबै भइसक्यो, नभ्याएर त्यहाँ साथीहरू अहिले दौडधुप गरिराख्नु भएको छ, होइन। त्यो सबै चाहिँ म्यानेजमेन्ट सकियो, अवस्था त्यो छ।
धेरै खुसीको कुरा। अब आज अर्को प्रसङ्गमा जाउँ। अनि दुर्गा प्रसाईज्यू छुट्नु भएछ, तपाईँलाई चाहिँ के छ यसमा विचार, हजुरको विचार राखिदिनुहोस्।
होइन नि, यस्तो भयो, दुर्गा प्रसाईजी छुट्यो भन्दा उनी धरौटीमा रिहाई चाहिँ भए हुन्, तर दुर्गाजीलाई दुईवटा मुद्दा लागेको छ। एउटा कुरो अफसोस छ मलाई, कुरा बुझ्नु भएन, जस्तो मलाई चाहिँ तपाईँको कस्तो भने त्यही केस साइबरमा प्रत्येक केसमा चाहिँ तपाईँको चाहिँ लाख लाख रुपियाँ धरोटी चाहिँ मलाई त आजीवन सडाउन नै प्रपञ्च गरेका थिए केही चाहिँ तथाकथित उपल्लो दर्जाका चाहिँ फुली लाउनेहरूले। अब मैले नाम भनिरहनु पर्दैन, धेरैपल्ट मिडियामा भनिसकेँ होइन, सडाउनै खोज्या हो। तर अदालतले मलाई के भन्नु, 1 लाख रुपियाँ धरोटी राख्नुहोस् भन्यो, धरोटी राख्यो। र दोस्रोपल्ट पनि मलाई 1 लाखै माग्यो कि, तर गर्वका साथ म भन्छु त्यो धरोटी बुझाइदिने टङ्क श्रेष्ठ जो हुनुहुन्छ नि उहाँकै घरमा छु अहिले म। किनभने राज सामग्री चाहिँ त्यहाँ थोरै अगाडिबाट चाहिँ लिएको छ, मैनालीजीको चाहिँ त्यहाँ होलसेल पसल होइन, त्यहाँबाट लियो। अब थोरै समय निकालेर म यहाँ आएँ, किनभने एकछिन रेस्ट गर्नु पऱ्यो भन्ने हुन्छ नि त, उहाँकै निवासमा छु म। त्यसो भए हुनाले तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि त्यो भए हुनाले म चाहिँ थोरै रेस्ट गर्नको लागि यहाँ टङ्क श्रेष्ठको चाहिँ घरमा म आएको छु, किनभने थोरै अगाडि चाहिँ होलसेल पसल भयो होइन।
केही समय रेस्टको लागि म यहाँ आएँ। तपाईँले चाहिँ यहाँ मलाई भेट्नुभयो र केही कुरो चाहिँ नि जिज्ञासा राख्नुभयो। कृपया तपाईँका केही प्रश्नहरू छन् भने मलाई भन्न सक्नुहुन्छ। र जहाँसम्म तपाईँले दुर्गा प्रसाईको भन्नुभयो नि त 50-50 हजार दुईवटा केसमा उहाँ चाहिँ रिहा हुनुभएको छ 1 लाखमा, कुरा बुझ्नु भएन। त्यो चाहिँ जस्तो अब दुर्गा प्रसाई त बाहिर निस्के, अब यहाँ नि धरम चाहिँ ओलीकै भएको छ। फेरि दुर्गाले बारम्बार भन्थे म ओलीलाई छोड्दिनँ, म ओलीलाई छोड्दिनँ, म ओलीलाई छोड्दिनँ। किन छोड्ने किन समाउने त्यो मलाई थाहा छैन, त्यो दुर्गाजीको कुरा हो होइन। तर तपाईँको चाहिँ के छ भने अरू अरूले के के बोल्दा के के हुने, दिल्लीराम खनालले बोलो कि मुद्दा हालिहाल्ने, दुर्गा प्रसाईले पनि बोलो कि पोलो भइहाल्ने। त्यसो भए हुनाले दुर्गा प्रसाई निस्किनु भनेको के हो भने रवि लामिछानेलाई भित्र लानु चाहिँ एउटा चाहिँ तपाईँलाई मैले आज यो सूचना भन्ने, रवि लामिछानेलाई भित्र लाने चाहिँ तपाईँको चाहिँ प्रपञ्च हो भन्ने चाहिँ प्रष्ट बुझे हुन्छ।
होइन, हिरासत त्यति चाहिँ नि प्याक थियो र भने दुर्गालाई खाली गरेर रविले लैजानु पर्ने, तपाईँ पनि कस्तो कुरा गर्नुभयो भने?
तपाईँको होइन, यहाँ सुन्नु न, मलाई यो पटक पटक जाँदाखेरि अनुभव के छ भने कुनै पनि तपाईँको चाहिँ चौकीमा यो चाहिँ थुनुवाहरू कमी भयो भने चाहिँ के गर्छ भने प्रहरीले सर्र भ्यान निकाल्छ क्या, राति निकाल्छ। कोही चाहिँ बाटोमा पिसाब गर्दै गरेका, कोही के गर्दै गरे, ए के गरेको होइन हजुर, ए सबाक भन्छ, ल्याएर त भरिहाल्नुपर्छ कि खाली राख्नु हुँदैन। जस्तो आर्यघाटमा तपाईँको कुनै दिन चाहिँ तपाईँको चाहिँ लास जलेन भने कुसको लास भयो भने जलाउनु पर्छ भन्ने छ नि त, खाली त राख्नै हुँदैन चौकी।
भनेपछि हिरासतमा चाहिँ नि भिआइपी थुनुवाको कमी छ तपाईँको विचारमा।
होइन, भिआइपी भिभिआइपी आदि इत्यादि आफ्नो ठाउँमा छन् होइन। म थकित पनि छु आज है, तपाईँले बुझिराख्नु भएको छ। खाली राख्नु हुँदैन। दुर्गा निस्के पछाडि यो दुर्गाकै अब लेभलको, अब त्योभन्दा अलिक तल अलिक माथिका कुन कुन लेभल हो त्यो चाहिँ छुट्याउनुहोस् तपाईँले।
यो त अलिक ठट्टा शैलीमा भयो, केही कुरा त होला नि त, के हुन्छ नि
है ठट्टा होइन, होइन सुन्नु न, सत्य नै यही हो। रवि लामिछाने अन्ततोगत्वा तपाईँको चाहिँ नि उनी पनि झ्यालखानामै जाँदैछन्, ढुक्काउनुहोस् तपाईँ। तर यसको मतलब यो होइन कि रवि गए भन्दैमा चाहिँ यहाँ सबैका निधराम, ओलीको चाहिँ निधराम चाहिँ पार्ने भयो दुर्गाले।
होइन, तपाईँ यसरी चाहिँ नि ओलीज्यूकै पछाडि चाहिँ किन पर्नु भएको छ
हो, म लागेको छुइनँ है, मलाई नलेना नदेना, यस्ता मान्छेको पछाडि मलाई लाग्नु पनि छैन, अगाडि लाग्नु पनि छैन। कुनै समय पछाडि लाग्यो, ठुलो पश्चाताप छ मलाई देश बेचुवाको पछाडि लागेँ भनेर, हिंसाबोध छ मलाई।
होइन? यो विपद व्यवस्थापनमा
किनभने सुन्नुहोस्, संसारमा कम्युनिस्टहरूले चाहिँ के छ भने देशद्रोह गर्दैनन्, मार्क्सवादले त्यही भन्छ। कम्युनिस्टहरू सङ्घीयतामा जाँदैनन्, मार्क्सवादले त्यही भन्छ। यिनीहरूलाई धर्म पनि बेच्नु छ अनि उता चाहिँ तपाईँको चाहिँ के छ भने देशद्रोह पनि गर्नु छ। र एउटा कुरो तपाईँ विचार गर्नुहोस् भनेदेखि कम्युनिस्टहरूले उत्पादनमा जोड दिन्छन् अनि यहाँका भएका सबै सिद्ध्याउनु छ यिनीहरूलाई, अनि यिनीहरूलाई सरम लाग्दैन कार्ल मार्क्सको चाहिँ नाम लिएर। र तपाईँले चाहिँ मलाई प्रतिप्रश्न गर्नुहुन्छ कि जस्तो लागेको थियो, कार्ल मार्क्सले धर्मलाई अफिम भनेको थियो नि त खनालजी, त्यो त भन्नु भएन नि मलाई, भने हुन्। तपाईँको स्विजरल्यान्डमा चाहिँ तपाईँको के भयो भन्दाखेरि स्विजरल्यान्ड र चाहिँ बेलायतमा विशेष गरी त्यहाँ क्रिस्चियनहरूको कि त्यो पहिले चाहिँ चर्चले राज्य चलाउनु पर्छ भन्ने मान्यता थियो, अनि विद्रोह भयो। त्यो रोमन क्याथोलिक भन्छन् नि त, रोमन क्याथोलिकको साम्राज्य थियो, अनि त्यसमा चाहिँ प्रोटेस्ट गरे र कालान्तरमा उनीहरूलाई प्रोटेस्टेन्ट बनियो। हेर्नुहोस् अब, अनि त्यसो होइन, चर्चले राज्य चलाउँदैन, जनताका प्रतिनिधिहरूले चाहिँ राज्य चलाउनु पर्छ भन्ने प्रोटेस्टेन्टहरूको मान्यता भयो। दुवै समूहबिच चाहिँ तपाईँको ठुलो चाहिँ रक्तपातपूर्ण चाहिँ के भयो त भन्दाखेरि चाहिँ लडाइँ भयो, करोडौँ मानिसको नरसंहार भयो, मरे। पछि चाहिँ सहमतिमा आइसके पछाडि सम्झौता भयो, हो जनताकै प्रतिनिधिहरूले चाहिँ राज्य चलाउनु पर्छ भन्ने। त्यही भएर बेलायतले त्यही गर्यो नि त। त्यही भएर बेलायतलाई चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ के छ भने प्रजातान्त्रिक मुलुक भन्नुको कारण त्यो हो कि। अब तपाईँको आएर ठ्याक्कै समस्या कहाँनिर पर्यो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ के त, नेपालका कम्युनिस्टहरूले र संसारभरिका चाहिँ कम्युनिस्टहरूले विशेष गरी किन धर्मलाई अफिम भने भन्दाखेरि मार्क्सले त्यो देखेर ओहो धर्म त अफिम जस्तो हुँदो रहेछ भनेर के बोलिदिएका थिए, यहाँका ठगनिस्टहरूलाई चाहिँ कर्मकाण्ड पुग्यो।
अब हजुरलाई यो धर्मको विषयमा कुरा गर्दा गर्दै मैले चाहिँ एउटा ओशोको प्रसङ्ग हजुरसँग उठाएँ। ओशोले चाहिँ आफू चाहिँ प्रवचनमा उहाँको चाहिँ डाइनामिक ध्यानमा उहाँ चाहिँ प्रसिद्ध भइसक्नु भएपछि उहाँको साथीले, उहाँको मित्रले चाहिँ उहाँलाई एकपटक अनुरोध गर्नुभयो कि मेरो आमा साह्रै धार्मिक हुनुहुन्छ, हजुरले मेरो आमालाई एकपटक भेटिदिनु पर्यो भनेर। र उहाँले चाहिँ म धार्मिक मान्छेहरूलाई त मलाई असाध्यै मनपर्छ, भेट्नु पऱ्यो भनेर उहाँ चाहिँ नि मित्रको घर जानुभयो। मित्रको आमासँग चाहिँ अब अभिवादन चाहिँ आदान प्रदान भए र मित्रको आमाले उहाँलाई सोध्नुभयो, तिमी अहिले के पढ्दैछौ भनेर। र ओशोले भन्नुभयो, म कुरान पढ्दैछु। उहाँले बेसरी गाली गर्नुभयो मित्रको आमाले, जैनको छोरो भएर त चाहिँ कुरान पढ्ने, यो पढ्ने भनेर। र उहाँले जुरुक्क उठेर आफ्नो मित्रलाई के भन्नुभयो भने, तपाईँकी आमा धार्मिक हुनुहुन्न, तपाईँकी आमा साम्प्रदायिक हुनुहुन्छ भनेर भन्नुभएको छ। भने यदि ओशोको भनाइलाई नै मान्ने हो भने त तपाईँको या त धर्म बेचेको त कसरी भन्ने त नि, सबैलाई आफ्नो आफ्नो मान्ने त छुट्छ त।
होइन? यसरी बुझ्नुपर्छ हामीले। धर्म भनेको के हो त्यहाँ जाउँ त। त्यसो भए परोपकार नै महान धर्म हो,
परोपकार महान धर्म, मानव धर्म सबैभन्दा ठुलो धर्म।
होइन? भनेपछि यसमा वेद पनि पढ्नु परेन, कुरान पनि पढ्नु परेन, बाइबल पनि पढ्नु परेन।
परेन परेन।
परोपकार गर्न बाबु, त्यो नै महान धर्म हो। तँ चाहिँ नि क्रिस्चियन होस् कि, त हिन्दू होस् कि, बौद्ध होस् कि, जैन होस् कि, सिख होस् कि, त्यसो के सरकार हुन्छ, परोपकार गर्न सक्नु पर्यो। तर दुर्भाग्य के भइदियो थाहा छ, धर्मलाई चाहिँ ठगको व्यापार बनाए, यहाँ ठगी धन्दा चलो। जस्तो लाइट अफ एसिया भन्छ बुद्धलाई, जुन बुद्धले तपाईँको संसारमा अहिंसाको चाहिँ के छ भन्दाखेरि सन्देश सुनाउँदै हिँडे, उनको जीवन नै अहिंसा परम हो धर्म भन्दै गए। तर चाहिँ विश्वको चाहिँ ताराको लाइट अफ एसिया भने जस्तै वर्ल्ड अफ लाइट चाहिँ भने चाहिँ तपाईँको क्रिस्चियनलाई भने, जसको जुन क्रिस्चियन क्राइस्टको कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिले पनि दिनानुदिन चाहिँ तपाईँको मान्छे मरै छन् हजारौँको सङ्ख्यामा। अनि ऊ चाहिँ विश्वको चम्किलो तारा अरे, जसले चाहिँ प्राणीको हिंसा हत्या गर्नु हुँदैन है भन्ने चाहिँ एसियामा खुम्च्याइदिएका छन्। भनिसकेपछि कसलाई धर्म मान्ने कसलाई अधर्म मान्ने भनेपछि जसको हातमा लट्ठी छ भैँसी उसैको हुने भयो कि यो हिसाबले। त्यसो भए हुनाले मैले के भन्छु, कुरान पढ्नुहोस् न तपाईँलाई नपढ्नु भनेको छ र? तपाईँलाई चाहिँ मुसलमानलाई चाहिँ वेद नपढ्नु भनेको छ र? ज्ञान लिने हो नि त, ज्ञान आर्जन गर्ने हो। जस्तो म हिन्दू भए पनि तपाईँको कहिलेकाहीँ कुरान पनि के छ यसो हेर्छु, तपाईँको चाहिँ बाइबल के छ यसो हेर्छु, होइन? पढ्न पाइन्छ, पढ्नलाई वर्जित छैन नि त। ज्ञान चाहिँ लिने, सबैतिरबाट लिने हो कि। जस्तो चाहिँ तपाईँको चाहिँ नि मौरीले के गर्छ भने फुलहरूको चाहिँ तपाईँको चाहिँ के छ भने एउटै फुलको मात्रै त हुन्न नि त्यहाँ मह, सबै फुलबाट उसले कलेक्सन गर्छ। ज्ञान भन्ने कुरो त्यही हो, सबैतिरबाट चाहिँ सबै पुस्तकहरूको चाहिँ ज्ञान चाहिँ आर्जन गर्न पाइन्छ। तर त्यो आर्जन गरेको ज्ञानलाई तपाईँको चाहिँ के छ भने सकारात्मक काममा चाहिँ प्रयोग गर्ने हो नि त, नकारात्मकमा होइन कि। सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने छुट काहीँ पनि छैन, त्यो हो नि त। त्यसो भए हुनाले तपाईँको चाहिँ ओशोले के भने, त्यो साथीको आमाले के भनिन्छ, के तात्यो, के अर्थ रहन्छ। परोपकार नै महान धर्म हो। मैले चाहिँ नि तपाईँको चाहिँ ए खनाल दुनियाँलाई गाली गर्छ, तैँले के गरिस् भन्छन्, मैले गरेँ नि त, अहोरात्र खटिएको छु, होइन? मैले चाहिँ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि दुःख पाएको छन् नेपाली दाजुभाइहरूले, होइन? त्यहाँ मैले चाहिँ के छ भने मैले सकेको मैले गर्ने हो नि त, त्यो काममा म लागेँ, त्यो मेरो अपराध त होइन होला नि त।
यो त धेरै ठुलो धर्म हो। तपाईँले यो जुन निर्वाह गरिराख्नु भएको छ, अहिले हजुरले जुन कोसिस गरिराख्नु भएको छ, यसमा हामीले सकेको हातेमालो हामी पनि गर्नेछौँ र यहाँलाई चाहिँ यसमा हामी हाम्रो टिम चाहिँ हृदयदेखि धन्यवाद दिन्छ यहाँलाई। यहाँले यस्ता कार्य चाहिँ गर्दै जान सक्नुहोस् र हजुरलाई चाहिँ
तर मैले फेरि जानकारी गराउन चाहेँ, जस्तो मैले चाहिँ नि फेसबुकमा मैले पोस्ट गरेको थिएँ नि त, साह्रो गाह्रो केही पऱ्यो भनेदेखि चाहिँ सम्पर्क यो नम्बरमा गर्नु, मेरो नम्बर छोडिदिएको छु नि त। र मैले अहिले फेरि के भने जस्तो मौसमले साथ दियो भने भनेर अघि निवेदन गरेँ नि त यहाँलाई, भोलि मौसमले साथ दियो भने 5 बजी हामी यहाँबाट चाहिँ नि लाग्दैछौँ त्यहाँ। अब पानी नै पऱ्यो, तपाईँको पहिरै खस्यो भनेदेखि त हामी पुग्न सक्दैनौँ है, फेरि सक्ने कुरो मात्रै भन्नुपर्छ। र यदि चाहिँ कोही दाताहरूले, सरकारसँग मलाई आश पनि छैन, भरोसा पनि छैन, कोही चाहिँ प्राइभेट कम्पनीहरूले हेलिकप्टर दिनुहुन्छ भने होइन, त्यो चाहिँ कस्तो भनेदेखि त्यो झिनै मसिना खुजुरा होइन कि, राम्रो मैले चाहिँ राहत मैले भने नि त्यो समयसम्म पुग्ने गरिलाई कलेक्सन गरेको छु। कोही चाहिँ दाता हुनुहुन्छ प्राइभेट चाहिँ हेलिकप्टर चाहिँ होइन मालिकहरू, त्यहाँसम्म पुर्याइदिनु भयो भनेदेखि म हार्दिक आभार पनि प्रकट गर्दछु। र फेरि पनि त तपाईँको त्यो मात्रै होइन, अन्य अन्यतिर कहीँ कतै चाहिँ नि तपाईँको साँच्चै वास्तविक चाहिँ पीडा छ, दुःख कष्ट छ भने कृपया फेरि पनि मलाई चाहिँ नि 9851026574 चाहिँ नि फोन गर्नुहोला। र प्रतिनिधिहरूको रोबरमा है त्यो चाहिँ विश्वासयोग्य हुनु पऱ्यो नि त, होइन?
विश्वासयोग्य हुनु पर्यो।
त्यो चाहिँ हुनु पऱ्यो। मैले फेरि पनि चाहिँ नि त्यो सिङ्गो गाउँलाई नै पुग्ने गरी चाहिँ नि म प्रोभाइड गर्छु, आत्तिनु पर्दैन।
अब यहाँलाई यो चापाचापको बिचमा मैले चाहिँ यही बाढी पहिरो सम्बन्धमा, विपदको सम्बन्धमा चाहिँ नि मैले यो अर्को एउटा प्रश्न गर्न चाहेँ, उचित हुन्छ कि हुँदैन।
यहाँहरूलाई अनुचित लाग्यो अथवा चाहिँ यसमा अहिले जवाफ नदिउँ भन्ने लाग्यो भनेदेखि हजुरले चाहिँ यसमा मैले अहिले जवाफ दिनु भन्न सक्नुहुन्छ। जस्तो चाहिँ सिस्नेरीमा भएको चाहिँ दुर्घटना जुन चाहिँ विपद भयो र 6 जना किशोर खेलाडीहरू चाहिँ अल्पायुमै एन्फा एकाडेमीका खेलाडीहरूको चाहिँ दुःखद निधन भयो। यहाँप्रति चाहिँ हजुरलाई चाहिँ हुन त देशैभरि 200 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। सबैलाई हामीले हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्छौँ।
सबैप्रति हार्दिक श्रद्धाञ्जली।
ती किशोर युवाहरूको चाहिँ मृत्युप्रति यहाँको विश्लेषण कस्तो छ?
यसो छ, त्यो किशोरहरू मकवानपुरका होइनन् है, सिस्नेरीका। त्यो मुलुकभरिबाट नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एन्फाले कलेक्ट गरेर ल्याएको योग्य भविष्यका कर्णधार फुटबलमा चाहिँ नाम राख्लान् कि भन्ने चाहिँ एउटा हो नि त हाम्रो पनि आशा। किनभने देश चिनाउने भनेको खेलले रहेछ, व्यवस्थाले नेताले यिनीहरूको त नामै नल्याउँ, यिनीहरू त चाहिँ दिन दुई गुणा रात चौगुना चाहिँ राष्ट्रको चाहिँ बेइज्जत मात्रै गरेका छन्। ती किशोरहरूलाई राज्यले मारेको, यो चाहिँ तपाईँको चाहिँ एउटा भाषा छ, कानुनी भाषा। राज्यबाट सम्झिनुहोस् त तपाईँले के भन्छ त्यो भाषा,
गैर न्यायिक हत्या,
गैर न्यायिक हत्या हो, यो हत्या हो नि त। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ मैले के गर्दैछु भने तपाईँको चाहिँ राज्यद्वारा गैर न्यायिक हत्या भएको हुनाले राज्यका विरुद्ध विशेष गरी चाहिँ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, राष्ट्रपतिलाई र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एन्फालाई यो चाहिँ मैले छनौट गर्दैछु, कसलाई चाहिँ यो कानुन आकर्षित हुन्छ, ती सबैका चाहिँ विरुद्ध म अदालत जाँदैछु। यो चाहिँ तपाईँले राज्यले चाहिँ के छ भने गैर न्यायिक हत्या नै गरे हो, थाहै छैन बिचराहरूलाई। त्यत्रो चाहिँ तपाईँको चाहिँ खुले खाने आयोजनले भन्दा चाहिँ हामी ड्याम खोल्दैछौँ है, ड्याम फुट्यो भने झन् चाहिँ भयावह स्थिति आउँछ, ड्याम खोल्दैछौँ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै के गरेको थियो? तपाईँले त्यहाँको केही बुझ्नु भएको छ?
अन्तिम क्षणमा बच्चाहरूलाई भाग भनेर लगाइयो,
होइन, थाहै छैन त बिचरा कहाँ भाग्ने
भूगोल थाहा छैन, उनीहरू त्यहाँका होइनन् भनेदेखि त उनीहरूलाई भूगोल थाहा छैन, पानी परिराखेको छ।
हो। यहाँ सुन्नुहोस्, तपाईँको सुन्नु न के भयो भनेदेखि त मधेसी जनाधिकार फोरम र चाहिँ तपाईँको माओवादीको चाहिँ कार्यक्रम एकै दिन एउटै चाहिँ तपाईँको चाहिँ मैदानमा भयो नि त, रौतहटको गौरमा। त्यहाँ के गरियो, गोली चलो फोरमका तर्फबाट भन्यो, गोली कसले चलायो त मलाई थाहा छैन। त्यहाँ चाहिँ भुटुटुटु भएपछि भागरे भाग भए, त्यहाँ सबै चाहिँ त्यो गौरका मान्छे थिएनन् कि माओवादीका कार्यकर्ता मुलुकभरिबाट चाहिँ बटुलेर लगेको थियो, कहाँ कहाँबाट आए उनीहरू, कहाँ भाग्ने नै थाहा भएन बिचरा। ए बाबा, माओवादी भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नि हुन् नि। अमानवीय चाहिँ तपाईँको चाहिँ अपराध गरेर चाहिँ त्यहाँ हत्या गरिएको छ। तपाईँको चाहिँ लामा लामा चाहिँ भाटा हुन्छ नि, बाँसका भाटा, त्यो चाहिँ तपाईँको चाहिँ महिलाको योनिमा चाहिँ घुसारिएर मारिएको छ, कतिका स्तन काटिएको छ, कति पुरुषहरूको चाहिँ लिङ्ग छेदन गरिएको छ। त्यो चाहिँ तपाईँको मानव अधिकारको त्योभन्दा ठुलो उल्लङ्घन के हुन्छ? अनि मानव अधिकार आयोग के हेरेर बसेको छ? अन्तर्राष्ट्रिय मानव अधिकार आयोग हो। यस्ता अपराध गर्ने अपराधीहरूलाई चाहिँ के छ भन्दाखेरि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने म हुँ मान्छे, अरूले पनि भन्नुभएको छ। तर जुन चाहिँ तपाईँको चाहिँ जुन सिस्नेरीको कुरा गर्नुभयो, यो पनि राज्यद्वारा बिचरा थाहा थिएन, ती माओवादीहरू पनि अरू अरू ठाउँबाट आएका थिए, कोही मन्दिरमा शरण लिन गए, त्यहाँबाट चाहिँ घिसारेर चाहिँ तपाईँको चाहिँ नवमीमा बोको छिनाले जस्तो चाहिँ छिनाइएको छ। कोही चाहिँ तपाईँको चाहिँ भाग्दै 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 बागमतीसम्म पुगे, ती चाहिँ तपाईँको चाहिँ रोपिएको छ। अमानवीय ढङ्गले चाहिँ त्यो ठुलो चाहिँ तपाईँको चाहिँ के छ अपराध गरिएको छ, मानवता विरुद्धको अपराध हो यो। यी चाहिँ जुन चाहिँ त फुटबल चाहिँ खेल्ने खेलाडीहरू छन्, ती बिचरा चाहिँ हाम्रा चाहिँ हेर्नुहोस् हेर्नुहोस् ती किशोर, ए बाबा, जसको चाहिँ तपाईँको सन्तान हुन्छ उसलाई सन्तान भनेको के हो के उसलाई थाहा हुन्छ।
किशोर युवाहरू, किशोर
जसले चाहिँ तपाईँको गुमु छोर्या हुन्छ नि आफ्ना चाहिँ छोराछोरी सन्तानको, उसलाई माया हुन्छ। जसका चाहिँ सन्तानै छैनन् अपुत्र अपुत्रीलाई चाहिँ के माया दया। त्यसो भए हुनाले चाहिँ तपाईँको चाहिँ राज्य कसले चलाइरहेको छ, राज्यको चाहिँ तपाईँको सञ्चालक को हो, उसले चाहिँ सन्तानप्रतिको माया मोह भन्ने कुरो के हो केही पनि थाहा हुँदैन। सन्तानको माया मोह थाहा नहुनेले चाहिँ राष्ट्रको चाहिँ माया मोह गर्छ, के कुरो गरे तपाईँले? त्यसो भए हुनाले मैले चाहिँ यसका विरुद्ध हेर्नुहोस्, म भ्याएको छुइनँ, म एक दुई दिन अझै चाहिँ तपाईँको के छ भने यही रात चाहिँ तपाईँको चाहिँ वितरणमा चाहिँ व्यस्त हुन्छु। त्यसो भए हुनाले मैले चाहिँ मुद्दा चाहिँ हाल्छु र म हेर्छु एकपल्ट फेरि पटक पटक मैले चाहिँ तपाईँको चाहिँ के छ भने सर्वोच्च अदालतमा विभिन्न चाहिँ व्यक्तित्वहरू विरुद्ध प्रमाणसहित चाहिँ तपाईँको चाहिँ मुद्दा दायर गर्दाखेरि खारेज गरिदिएको छ। म यो चाहिँ 6 जना किशोरहरूको चाहिँ जुन छ नि, यो चाहिँ तपाईँको राज्यले गरेको गैर न्यायिक हत्याका विरुद्ध म फेरि अदालत जान्छु। दर्ता गर्छ या गर्दैन, सुन्नै हुन्छ या हुँदैन, कान खोलेर सुने हुन्छन् तपाईँको चाहिँ सर्वोच्चका कर्मचारी चाहिँ न्यायाधीशहरूले। यो चाहिँ मैले आरोप लगाएको होइन है, यो चाहिँ बारकै चाहिँ तपाईँको चाहिँ अध्यक्षले, वर्तमान अध्यक्षले नाम भनौँ भने फेरि मुद्दा हाल्लान्, उनलाई नै तपाईँको चाहिँ के छ भने के अरे अदालतको मानहानिको चाहिँ भयो भनेर चाहिँ कारवाही गर्ने कुरो गाई सुन्दैछु व्यस्तताका बिच। अब यहाँ चाहिँ तपाईँको के छ भनेदेखि मैले चाहिँ अदालतको अपमान गरे होइन र कान खोलेर सुन, मैले यो अर्थमा भनिरहेको छु, म यो मुद्दा लिएर आउँदैछु। दर्ता गरेनौ, सुनवाई गरेनछौ भने बङ्गलादेशबाट चाहिँ न्यायाधीश जसरी चाहिँ तपाईँको बाध्य भएर राजीनामा दिनु पर्यो नि, तिमीहरूले अबका दिनमा राजीनामा दिएर मात्रै भागेर मात्रै सुख पाउँदैनौ। जनताले छाला चाहिँ चिरेर नुनचुक दले भने त्यसको जिम्मेवारी चाहिँ म हुन्न। प्रष्ट कुरो छ। अपराध गर्ने चाहिँ अपराधीहरूलाई दण्ड दिने चाहिँ जो दण्ड नायक हो नि, उसैले चाहिँ गति छाड्यो भने गति छाडालाई चाहिँ तपाईँको न्यायाधीश चाहिँ जनताले मान्दैन। यो कुरो त प्रष्ट छ सर।
अब यहाँ धेरै नै आक्रोशित हुनुभयो, आक्रोशित हामी सबै छौँ। राज्यको उपस्थिति राम्रो भएन र राज्यले चाहिँ विपद व्यवस्थापन राम्रो गर्न सकेन। अझ प्रधानमन्त्रीज्यूले त अत्यन्त गैर जिम्मेवारी भाषण दिनुभयो, वक्तव्य दिनुभयो, पहिरो कहाँ कहाँ जान्छ भनेर थाहा भएन भन्नुभयो, भनेनन् भन्नुभयो,
एकछिन होइन, उहाँको कामै त्यस्तो होइन, होइन, एकछिन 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 भूगर्भ विभाग छ नि, भूगर्भ विभाग के खारेज गरे हो कि अस्तित्वमा छ?
गरेको छैन, अस्तित्वमा
अनि गरेको छैन भने नि के कसलाई सुनाएको अरे? त्यसो भए हुनाले मलाई यस्ता मान्छेको कुरो नगरिदिनु भनेर मैले बारम्बार तपाईँलाई हात जोड्नुको कारण त्यो हो। र अर्को कुरो, त्यहाँ नखुमा चाहिँ नि त्यो जुन बिचरा त्यो छाप्रामाथि चाहिँ बसेर गुहार गुहार गरेको थियो नि, सरम लाग्दैन यो चाहिँ नि गृहमन्त्री भनाउँदोलाई? राज्य त पुगेको थियो अरे, कहाँ पुगेछ? तिनै चाहिँ काभ्रे तिमालका चाहिँ त तामाङ चाहिँ नभइदिए भए के हुन्थ्यो? त्यसो भए उनीहरूले यस्ता चाहिँ तपाईँको चाहिँ दुई खुट्टे पशुको विषयमा चाहिँ नि हामी कृपया बहस नगरौँ न, मेरो अनुरोध त्यो हो कि दुर्गा प्रसाई छुटे भोलिदेखि उनले पनि ताण्डव सुरु गर्छन्। र दुर्गा प्रसाईलाई जाँदा जाँदै मैले चाहिँ तपाईँको के भन्छु भने मैले तपाईँको चाहिँ आशय बुझिसकेँ, कार्यक्रम छुट्याउँ भन्ने कुरा होला तपाईँको। दुर्गाजी कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ अब आएर अलिक सन्तुलित मर्यादित भाषा प्रयोग गर्नुहोस्। किन भन्दाखेरि अब तपाईँको चाहिँ त्यो धरोटीमा नै रिहा हो, मुद्दा त खारेज भए होइन।
मुद्दा खारेज भएको छैन।
र तपाईँले चाहिँ अब जे जे बोल्नुहुन्छ त्यो सबै चाहिँ रेकर्ड चाहिँ हुन्छ है फेरि अदालतमा। यो विषयमा बोलेका कुराहरूलाई अदालतले चाहिँ त गम्भीरताका पूर्वक लिएको हुन्छ र बिचमा टेढेङ मेढेङ बोलिदिनु भयो भने तपाईँलाई चाहिँ मुद्दा भोलि हराउँछन् र खोर पठाइदेलान् है। ठिक्क मात्रै गर्नु, ठिक्क मात्रै गर्नु। र दुर्गाजीको बारेमा चाहिँ नि म भेट्न जाउँ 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 भन्दा भन्दै झापाका चाहिँ धेरै चाहिँ दुर्गाजीकै आफन्त नातागोता साथीभाइहरूसँग भेटघाट भयो, धेरै रमाइला किस्साहरू चाहिँ मैले सुनेको छु होइन। यो विषयमा चाहिँ नि भोलि चाहिँ नि बेलुकातिर हामी छलफल गर्न सक्छौँ सर।
ल, आजलाई मैले चाहिँ हजुर अत्यन्त व्यस्त हुनुहुन्छ, दिनभरिको थकाइ र ती सबै कुराको बावजुद यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको लागि बिदा मागेँ। हस् त, धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद।